कान्तिपुर डायरीका साथमा म हिमविक्रम। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीबारे नयाँ सरकार गठन भएपछि मात्र संसदमा छलफल हुने भएको छ। अख्तियार प्रमुख कार्कीको काम कारबाहीबारे छलफल गर्न भन्दै संसदमा दर्ता भएको सार्वजनिक महत्वको प्रस्तावमा नयाँ सरकार गठनपछि छलफल अघि बढाउने सहमति आज जुटेको छ। कार्यक्षेत्र बाहिर गएर काम गरिरहेको भन्दै सांसदहरू गगन थापा, धनराज गुरुङ र श्याम श्रेष्ठले मिलेर संसदमा सार्वजनिक महत्वको प्रस्ताव दर्ता गर्नुभएको थियो। सभामुख ओन्सरी घरतीले प्रस्तावक सांसद र प्रमुख दलका सचेतकसँग आज गर्नुभएको छलफलमा संसदमा नयाँ सरकार गठनको प्रक्रिया सकिएपछि सार्वजनिक महत्वको प्रस्तावलाई कार्यसूचीमा राख्ने सहमति भएको हो। नयाँ सरकार गठनको प्रक्रिया अघि बढिरहेकाले त्यसपछि मात्र आफ्नो प्रस्तावमा छलफल अघि बढाइने सहमति भएको प्रस्तावक सांसद गगन थापाले जानकारी दिनुभयो। प्रस्तावमा दोषी भेटिए प्रमुख आयुक्त कार्कीलाई कारवाहीको दायरामा ल्याउनुपर्ने लगायतका माग राखिएको छ। अमेरिकामा स्वैच्छिक निर्वासित जीवन बिताइरहेका टर्कीका धार्मिक गुरु फेतुल्लाह गुलेनका समर्थक नेपालमा पनि हुन सक्ने भन्दै टर्की सरकारले नियन्त्रणका लागि आग्रह गरेको छ। 2 साता अघि टर्कीमा भएको असफल सैनिक कुमा उनको हात रहेको आशंकामा उनी विरुद्ध टर्की सरकारले अभियान चलाएको हो। टर्कीले अन्य मुलुकमा जस्तै नेपालमा पनि गुलेन समूहले विद्यालय तथा व्यापारिक संस्थाहरू सञ्चालन गरेको तथा उसका समर्थकहरू रहेको भन्दै कारवाहीको अपेक्षासहित नेपाललाई पत्राचार गरेको एक उच्च अधिकारीले बताए। फेतुल्लाहका समर्थकले 2 साता अगाडि टर्कीमा कुको प्रयास गरेको भन्दै उसका गतिविधि नियन्त्रण गर्न संसारभर नै कूटनीतिक पहल गरेको छ। दिल्लीस्थित टर्कीका राजदूतले केही दिन अगाडि गुलेन समूहको गतिविधिलाई नियन्त्रण गर्न नेपाल सरकारलाई एक पत्र लेखेको एक उच्च नेपाली अधिकारीले कान्तिपुरलाई जानकारी दिएका छन्। गत 15 जुलाईमा टर्कीमा असफल सैनिक विद्रोह भएको थियो। टर्कीले गरेको आग्रह हाल गृह मन्त्रालयमा पुगेको र के गर्ने भन्ने विषयमा विचार भइरहेको एक नेपाली अधिकारीले जानकारी दिएका छन्। फेतुल्लाहका समर्थकले नेपालमा एक स्कुल सञ्चालन गर्नुका साथै केही सामाजिक कार्यहरू समेत सञ्चालन गरिरहेको बताइएको छ। सो समूहले विभिन्न मुलुकमा झण्डै 1000 विद्यालयहरू सञ्चालन गरिरहेको छ भने टर्कीमा नै 300 भन्दा बढी स्कुलहरू रहेका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। व्यवस्थापिका संसदको विकास समितिले बाढी पहिरोका कारण जनजीवनमा पर्न सक्ने कठिनाईलाई तत्काल समाधान गर्न सक्ने गरी आवश्यक स्थानमा मेसिनरी औजार तयारी अवस्थामा राख्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबार स्थित समितिको सचिवालयमा बसेको बैठकले बाढी पहिरोका कारण सडक पुल भत्किँदा हुन सक्ने कठिनाईलाई ध्यानमा राखेर आवश्यक स्थानमा औजार र सामग्री तयारी अवस्थामा राख्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। यस्तै बाढी पहिरोले पुर्याउने क्षतिको मर्मत सम्भार गर्न स्थानीय निकायलाई परिचालन गरी त्यसको अनुगमन गर्न र प्रत्येक नगरपालिकामा विपद तथा जलवायु अन्य जोखिम सिकाई केन्द्र स्थापना गर्न संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। समितिले दैवी प्रकोपमा खटिने जनशक्तिलाई समय सापेक्ष तालिम दिई उपयुक्त उपकरणसहित खटाउन गृह मन्त्रालयले र केन्द्रीय दैवी प्रकोप उद्धार समितिलाई निर्देशन दिएको छ। यस्तै बाढी पहिरोका कारण विस्थापित भएकालाई खान बस्नको व्यवस्था गर्दै घाइतेको शीघ्र उपचार गर्न पनि सरकारलाई निर्देशन दिएको सभापति अधिकारीले बताउनुभयो। काठमाडौँको क्षेत्रपाटीमा दुई समूह बीचको झडपमा घाइते भएका एक युवाको उपचारका क्रममा मृत्यु भएको छ। युवतीको विषयलाई लिएर साउन 8 गते भएको झडपमा घाइते भएका 18 वर्षीय सुशान्त श्रेष्ठको आज दिउँसो मृत्यु भएको हो। टाउकोमा गम्भीर चोट लागेका उनको काठमाडौँ हस्पिटल टेकुमा उपचार भइरहेको थियो। झडपमा संलग्न 11 जनालाई पक्राउ गरिएको महानगरीय प्रहरी वृत्त सोह्रखुट्टेका प्रमुख सोमेन्द्र सिंह राठोरले बताउनुभयो। पक्राउ पर्नेमा सुहास थापा, सौरभ श्रेष्ठ, सोहेल खान, सागर नगरकोटी, क्रिस्टल भण्डारी, सौरभ लामिछाने, सुसन तामाङ, रोशन मगर, रोहित बोहरा, क्रिस हमाल र शरद अर्याल रहेका छन्। प्रहरीले भागेका अन्य 8 जनाको खोजी कार्य जारी रहेको जनाएको छ। हौस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।